आहै
आहै लाग्यो रिगटा ओ नानी लाग्यो रिगटा, कोरियन अक्षरले ए हजुर लाग्यो रिगटा। आहै आहै आहै। ल, कुन भाषा पढ्नु पर्यो? डबल भवेल साउन्डहरू हामीले गरेका छौँ है। डबल भवेल साउन्डहरू जुन चाहिँ तिनवटा बाँकी छन्, तिनवटा बाँकी चाहिँ अब बाँकी रहेको हामीले पढ्नु पर्यो। डबल भवेल साउन्डहरू सिकाउनु गइरहेको छु। हेर्नुहोस् त, डबल भवेल साउन्डको प्रयोगमा चाहिँ जस्तो वे भयो, उ प्लस अ प्लस ईबाट वे भयो है। वे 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 गर्ने है। वे भयो, दमाई दि तल आएपछि ङ, वेदिङ, वेदिङ भनेको विवाह है। वेडिङ, ड छैन कुनै भाषामा, त्यो डलाई दमा लगाएको, वेदिङ भनेको विवाह। त्यसै गरेर उही भयो है। यो कसरी बन्यो भन्दा सिङ्गल उ, उ र ईबाट भयो उही। जस्तै ख भयो, यो ख प्लस यो भयो है। ग सुरुमा आएपछि ख हुन्छ, ख प्लस यो उही भयो, खमा उही खुई, खुई भनेको कान नजाने, कान तान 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 कान तान। ल उही भयो। यो उहीमा यसलाई उच्चारण गर्दा उही गर्ने, उही उही, यो उही नै हुन्छ, यो उही हुन्छ, उही उही है। अब ऊ छोटो उ प्लस ई, हेर्नुहोस् त, जस्तो उही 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 अनि सा, उही सा भनेको चाहिँ डाक्टर है। त्यसै गरेर उ र अनि ई भयो, अनि जमा जावा, उइजा, उइजा भनेको कुर्ची, कुर्ची भनेको त बस्ने भइहाल्यो। यसरी हामीले जस्तो वे उ प्लस अ प्लस ईबाट वे, हामीले वे चाहिँ दुईटा चाहिँ अगाडि भिडियोमा म राखिदिइसकेको छु, त्यो कारणले गर्दा। अनि उइमा उ प्लस ईबाट उइ भयो, खमा उइ खुई। जस्तो अर्को पनि गराउनु मिल्यो, जस्तो यसरी आयो भने यसलाई कसरी उच्चारण गर्ने भन्दाखेरि सुरुमा ग आएपछि ख हुन्छ, खा भयो, खा, यो उइ भयो, खा उइ, यसरी गर्ने। कुनै पनि शब्दहरू यसरी आयो, जस्तो सपोज यसरी आयो है, यो आएर यो आयो भने पनि यो बलाई फ भयो, फ भयो, फ प्लस यो छ नि डबल भवेल साउन्ड, उ र ईबाट उइ भयो, फ प्लस उइ भयो, फमा उइ के भयो त फुइ भयो। यसरी गर्ने हो, बुझ्नुभयो नि? यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो अब यो दियो, सपोज यो दियो, यसरी दियो भने कसरी उच्चारण गर्ने भन्दा समा सु भयो, सु भयो, यो उमा ई, यो उ र ई छ नि त, सु उइ अनि छमा ई ची, सुई, सु उइ अनि छि, यसरी बनाउने, यसरी बनाउने तरिका यो है। हेर्नु त, ए उ र ई भयो, उइ भयो, जस्तो यसलाई उच्चारण गर्दा उइ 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 सा उइ सा अनि उइजा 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 भनेको कुर्ची। यसरी तिनवटा भवेल साउन्ड। अब मैले हजुरलाई अर्को भिडियोमा जुन फाच्छिमहरू तल झुन्डिएर आउने फाच्छिमहरू हुन्छन् त्यसलाई कसरी उच्चारण गर्ने भनेर मैले चाहिँ अर्को भिडियोमा बनाउने छु। हामीसँगै रहनुहोला, केटाम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न, फलो गर्न नछोड्नुहोला। 감사합니다।